Silicon Education Network delivers our.
लिएर सबैलाई गाह्रो भयो। बरु जहाँ यथा स्थानमा बस्नुहोस्, मजाले बस्नुहोस्, पछाडि पनि हिँड्नु भने प्लिज कृपया, किन भन्नु न धेरै नानी केटाकेटी रहेछ, भोलि चेप्यो के भयो भने कस्तो हुन्छ भन्नुहोस् त। यत्रो ठुलो सो भएर चाहिँ प्लिज है हजुर, ल प्लिज सबैजना बसिदिनुहोस् त हजुर, ल सबैजना प्लिज, यो मेरो हम्बल रिक्वेस्ट है हजुर, प्लिज सबै बसौँ त, सबैजना बस्नुहोस् प्लिज, त्यो चेयरमा नचढिदिनुहोस् प्लिज हजुर। किन भन्नु न it's not just me, हामी यत्रो धेरै भनौँ न अब सबैजना छौँ होइन, सबैलाई गाह्रो भएर चाहिँ प्लिज हेर्नुहोस् त प्रशासनदेखि लिएर सबैलाई प्लिज हजुर, सबैजना सिट हुनेहरू सिटमा बस्नुहोस्, पछाडिको अलिक सर्दिनुहोस्, किनभने यो हाम्रै देशमा आफ्नै सो हो नि यो, हो कि होइन? हो, त्यसले गर्दाखेरि प्लिज यसलाई मनन गरिदिनुहोस्, यति मेरो विनम्र अनुरोध तपाईँहरूलाई, माथि नचढिदिनुहोस्, तपाईँलाई चोट लाग्यो भने फेरि गाह्रो हुन्छ, हेर्नुहोस् हामी सबैलाई गाह्रो हुन्छ, हुन्छ? किन भन्नु न अझै हाम्रो यहाँ विनर हेर्नु बाँकी छ, सो भर्खर स्टार्ट हुँदैछ, ढुक्कले बस्नुहोस् न, हामी कहीँ जाँदैन प्लिज। एकदम गाह्रो भयो त्यहाँ जो यो बिचको स्पेसली यताको हजुर बसिदिनुहोस् त प्लिज हजुर। हुन्छ कि हुन्न? जेओजोको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न? बरु अलिकति पछाडि सरिदिनुहोस्, केही फरक पर्दैन, हुन्छ कि हुन्न? ओके, स्पेसली यो साइडको प्लिज हजुर, तपाईँहरू अलिकति पछाडि गइदिनुहोस्, नचढिदिनुहोस् त हजुर। हामी यहाँले ब्रेक छौँ है, लाइभ गइरहेछ, मान्छेले हेर्दा पनि राम्रो देख्दैन, कस्तो रहेछ भन्छ नि त, हो कि होइन? होइन? सो प्लिज यताको साथीहरू तपाईँहरू हेर्नु त, त्यहाँ नानी केटाकेटी फ्यामिलीहरू बसिरहेछ सबैजना, तपाईँहरू मजाले तल झरिदिनुहोस् हजुर है, एउटा मर्म बुझिदिनुहोस् न हजुर। ल हजुर अलिक पर पर गइदिनुहोस् है प्लिज, कृपया सिटमा नचढिदिनुहोस् त, किन भन्नु त अघि नै मैले भनेपछि यहाँ गाह्रो भयो कि सबैजनालाई, तपाईँहरू एकजनालाई चोट लाग्यो भने हामीले सबैलाई गाह्रो हुन्छ नि त, हो कि होइन? संसारभरले हेरिरहेछ, नेपालमा भयो, नेपालमा यति राम्रो सो त राम्रै भएन रहेछ भन्दैन, भन्छ कि भन्दैन भन्नुहोस् त। हामीले यो भिजिट नेपाललाई प्रमोट गर्नेको हिसाबले गरिरहेको छौँ, म्युजिसियनलाई प्रमोट गर्नेको हिसाबले गरिरहेका छौँ, सानो सानो यङ भाइहरू बहिनीहरूलाई इन्करेज गर्नेको लागि गरिरहेका छौँ, अनि तपाईँहरूको लागि गरिरहेका छौँ। र यो भोइस अफ नेपाल भनेको मेरो मात्र होइन, हिमालयन टिभीको मात्र होइन, यो जति आयोजकको मात्र होइन, तपाईँ हामी सबैको हो नि त, हो कि होइन? त्यसले गर्दाखेरि प्लिज है हजुर, मैले भने नि अब यस्तो जाडोमा तपाईँहरू सबैजना दुःख गरेर आउनु भएको छ, हो कि होइन? ल हजुर सबैजना रमाइलो गर्नुहोस् त, सबैले हात माथि गर्नुहोस् त, हेरौँ। Say this is so beautiful. ढुक्कले हेर्नुहोस् न बरु, मैले भनेको तपाईँहरूलाई एकदम ह्याप्पी भएर घर जानुहोस् न, होइन सुशील? ओके, हामी लाइभ जाँदैछौँ त, प्लिज सबै भएर बसिदिनुहोस् है प्लिज।
नेपाली भाषीहरूले आफ्नो सहभागिता जनाउनु भयो। जसरी सिजन 1मा भारतका थुप्रै ठाउँबाट आफ्नो प्रतिनिधित्व जनाउँदै ट्यालेन्टहरूले आफ्नो सहभागिता जनाउनु भयो, the Voice of Nepal season 1मा भने सिजन 2मा पनि भारतका थुप्रै ठाउँहरूबाट हामीले ट्यालेन्टहरूलाई the Voice of Nepal season 2मा स्थान दियौँ र टप 12मा यस्ता केही ट्यालेन्टहरू हुनुहुन्छ जो भारतका सिक्किम, यसै गरी दार्जिलिङबाट पनि हुनुहुन्छ। गीता शर्मा सिक्किमबाट हुनुहुन्थ्यो भने फेरि पनि भारतबाट नै आउनुभएको अर्को ट्यालेन्टको पर्फर्मेन्स अब हामी यहाँहरूको लागि राख्दैछौँ र उहाँ हुनुहुन्थ्यो टिम आस्थाबाट। Yes, ladies and gentlemen, here we have Yanki Yalmo.
नमस्ते काठमाडौँ। हजुरहरू पनि म सँगसँगै गाउनुपर्छ यो गीत है, तपाईँहरूले सुनिराख्नु भएको गीत छ।
गाह्रो छ। लास्ट टाइम टप 12 ट्यालेन्टको साथमा हामी वाल क्लाइम्बिङको लागि गएका थियौँ। त्यो डोरीले पनि याङ्कीलाई धेरै माथिसम्म तान्न धेरै गाह्रो भएको थियो, तर आज आस्थाले याङ्कीको त्यो इच्छा पुरा गरिदिएको छ। Yes, Yanki Yalmo, let's hear it one more time for Yanki Yalmo.
Thank you so much, people.
Top 12 ट्यालेन्ट्सको।
पर्फर्मेन्स आज हामीले ब्याक टु ब्याक यहाँहरूको लागि राखिरहेका छौँ र सँगसँगै केही इन्टरटेनिङ पर्फर्मेन्स पनि हामीले यहाँहरूको लागि राखिरहेका छौँ। डान्सिङको प्रस्तुतिहरू पनि हामीले यहाँहरूको लागि राख्यौँ, तर त्योभन्दा अगाडि टिम राजुको एउटा पर्फर्मेन्स अब हामी यहाँहरूको लागि राख्दैछौँ। Yes, ladies and gentlemen, yes, dancing performance पनि आउनेछ। वन्डरफुल डान्सिङ पर्फर्मेन्स जुन यहाँहरूको लागि सरप्राइज नै हुनेछ। तर त्योभन्दा अगाडि यहाँ अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ The Voice of Nepal Season 2 को हाम्रा टप 12 ट्यालेन्ट्स मध्ये एकजना। Yes, here we have Anju Rana Magar. झुप्री भण्डारीलाई हेर्ने इच्छा धेरैजनाको थियो, त्यही भएर आज ग्रान्ड फिनालीमा हामी फेरि पनि लिएर आउँदैछौँ, ladies and gentlemen, one of the most popular talent of The Voice of Nepal Season 2, Jhupri Bhandari. झुप्रीजीलाई यहाँहरूले ब्लाइन्ड अडिसनमा देख्नुभयो र त्यसपछि ब्याटलबाट हामीले उहाँलाई विदाई गर्यौँ। ओके झुप्रीजी, तपाईँ अहिले एउटा यस्तो मञ्चमा हुनुहुन्छ जहाँ तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ भोइस अफ नेपालको यो ग्रान्ड फिनालीको यो मञ्चमा हुनुहुन्छ तपाईँ झुप्रीजी?
भण्डारी, म असमदेखि आएकी। फेरि पनि यो मौका दिनुभएको भोइस अफ नेपाललाई धेरै धेरै नमस्ते। मेरो नाउँ झुप्री भण्डारी, म असमदेखि आएकी। यो मौका दिनुभएकोमा भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बेला बेलामा सहयोग गरिराख्ने कमल भण्डारीलाई धन्यवाद दिन चाहन्छु। जसले मेरो यो गीत सुनेर मन पराइदिनु भयो उहाँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र जसले मलाई माया गर्छन् उहाँ सम्पूर्ण श्रोताहरूको लागि म एउटा डेउडा गीत सुनाउन चाहन्छु। भोइस अफ नेपालीमा खुसी छु नदेखे पनि, भोइस अफ नेपालीमा आई। नमस्कार सबैलाई, धन्यवाद छ भोइस अफ नेपाल, नमस्कार सबैलाई, नमस्कार सबैलाई, धन्यवाद छ भोइस अफ नेपाल, नमस्कार सबैलाई। फेरि पनि आयो मन थियो काठमाडौँ आउने, फेरि पनि आयो गाउने मौका पाइयो, धन्यवाद छ भोइस अफ नेपाल, गाउने मौका पाइयो, गाउने मौका पाइयो, धन्यवाद छ भोइस अफ नेपाल, गाउने मौका पाइयो। भेटिएन मलाई गीत गाइयो काठमाडौँ आइयो, देखिएन मलाई। आमा दुधैनलाई मारिदिने हो सुख पाउन।
राजु लामालाई माया गर्नुहुन्छ कि हुन्न? ओके, सो मेरो कुरा सुन्नुहुन्छ कि हुन्न? ओके, किनभने यो अब यो मेरो मात्रै सो नभइकन हामी सबैको सो, यो सारा नेपालीको सो हो। त्यसले गर्दाखेरि प्लिज कृपया गरेर हजुरहरू पछाडि जतिजना बस्नुभएको छ एकदम सभ्य भएर बसिदिनुहोस्। यति धेरै गेस्टहरू आएको छ, हामीले पनि तपाईँहरू सबैजनालाई भनौँ न यो प्रोग्राम चाहिँ स्टेज भनौँ न यो स्टुडियोभित्र सघाउँदा पनि हुन्थ्यो, तर र पनि के भने यत्रो ठुलो सो हाम्रो देशमा भइरहेको छ भने सारा जनताको अगाडि किन नगर्ने भनेर हामीले अर्गनाइज गर्यो हामी सबै मिलेर। त्यसले गर्दाखेरि मेरो एकदमै विनम्र अनुरोध, सबैजना आफ्नो ठाउँमा मजाले रमाइलो गर्नुहोस्। किन भन्नु न, हामी नेपाली सबै नेपाली हो कि होइन? ओके, मेरो मन दुख्छ है हजुर त्यस्तो गर्नुभयो भने, प्लिज त्यस्तो नगरिदिनुहोस्, हुन्छ कि हुन्न? सो जतिजना चेयरमा हुनुहुन्छ मजाले चेयरमा बस्नुहोस्। पछाडि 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 जुन पछाडि ग्राउन्डमा हुनुहुन्छ उहाँहरू पनि ढुक्कले बस्नुहोस्, that way सबैले हेरोस्, हुन्छ? Okay, shall we start now?
सो सबैजना मलाई प्रमिस गर्नुहोस् तपाईँहरू मजाले बस्नुहुन्छ। ओके हुन्छ? अलराइट, पछाडिको साथीहरू हुन्छ कि हुँदैन? Sure? Shall we start now? Please हजुर, सबैजनालाई मेरो एकदमै 10 औँला जोडेर एकदम विनम्र अनुरोध है त, हुन्छ? किन भन्नु न यहाँ नानी केटाकेटीहरू आएको छ, फ्यामिलीहरू आएको छ, किनभने तपाईँलाई चोट लाग्यो भने राजु लामाको मुटुमा चोट लाग्छ। हुन्छ? Thank you so much. त हामी स्टार्ट गर्छौँ है त हजुर। Thank you.
Alright, yes, thank छ।
अनि म्युजिसियन सुरु गरिहालौँ न हामी, किन ढिला भयो होला?